आदरणीय दर्शकवृन्द, आज तपाईहरुलाई साँच्चीकै अलिक फरक किसिमको भिडियो म लिएर तपाईहरुमा आज प्रस्तुत भएको छु। आज चाहिँ विशेष गरी यो एउटा बाइकको बिलबुक सम्बन्धी भिडियो तयार गरेको छु मैले। जुन बिलबुक चाहिँ हामीले बाटोमा फेला पारेको थियो, जुन गण्डकी 17 प 3837 नम्बरको जुन पल्सर बाइकको बिलबुक हो। यो बिलबुक हामीले जुन हेर्ने क्रममा बाटोमा चाहिँ फेला पारेको थियो। यो बिलबुक कसको हो, हामी जसको हो, जससँग सम्बन्धित छ उनीहरूले चाहिँ यो हेर्न सक्नुहुनेछ। यदि तपाईहरुको हो भने यसलाई चाहिँ यहाँ मोबाइल नम्बर पनि मैले अघिल्लो पन्नामा पल्टाएको छु। मोबाइल नम्बर पनि यहाँ लेखेको छ। यहाँ लेखेको छ नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालय लेखेको छ। यो बिलबुक चाहिँ हामीले बाटोमा हिँड्ने क्रममा, बाइकमा जाँदै गर्ने क्रममा चाहिँ म हरिकुमार चेपाङ अनि मेरो भाइ बुद्धिमान चेपाङ चाहिँ गाउँ जाने क्रममा गाउँको बाटोमा चाहिँ फेला पारेको थियो। यो बिलबुक चाहिँ नम्बर सवारी दर्ता नम्बर चाहिँ लु 52 प 1966 नम्बरको चाहिँ मोटरसाइकल हो। यसको दर्ता मिति पनि 2076 3/8 लेखेको छ। यो बिलबुक हामीले बाटोमा फेला परेको हुनाले चाहिँ तपाईहरुलाई यो पत्ता लगाउनलाई सजिलो होस् भन्ने उद्देश्यले हामीले यो जुन सूचनाको रूपमा प्रचार गर्नको निम्ति चाहिँ हामीले यो भिडियो तयार गर्दैछौँ। र यो अगाडिपट्टि चाहिँ लु 52 प 1966 नम्बरको लेखेको छ भने यहाँ पछि गण्डकी 17 प 3837 मा चाहिँ दर्ता भएको जुन लेखेको छ, यो सायद सम्भवतः यो अञ्चलीकरण गरेको हुन सक्दछ। यो बिलबुक अर्थात् यो बाइकको चाहिँ बिलबुकलाई, यो बाइकलाई चाहिँ बिलबुक मार्फत चाहिँ अञ्चलीकरण गरेर चलाएको हुन सक्दछ। यो पछिल्लो दोस्रो पन्नामा चाहिँ ग 17 प 3837 नम्बरमा चाहिँ दर्ता गरिएको छ। यो सायद अञ्चलीकरण गरेको हुन सक्दछ। यो बिलबुक हामीले बाटोमा फेला पारेको हो। म यहाँ पाना पल्टाउने छु। यहाँ स्वयं व्यक्ति पनि यहाँ हामीले देखेको छ। सायद भर्खरै चाहिँ नवीकरण गरेको अर्थात् पास गरेको पनि हुन सक्दछ। यहाँ नाम लेखेको छ ईशान चौहान छ, बटन अर्थात् जुन ठेगाना चाहिँ पोखरा छ कास्की। विस्तृत विवरण सहित यहाँ तल उल्लेख गरेको छ। र यहाँ नाम अनि फोटो चाहिँ मैले खिचेको छु। साथै यहाँ बाइक सम्बन्धी विस्तृत विवरणहरू, सवारीको विस्तृत विवरणहरू पनि यहाँ उल्लेख गरेको छ। यो चाहिँ पल्सर 220 अर्थात् 220 सीसीको मोटरसाइकल हो। यसको मोडल अर्थात् बनेको साल चाहिँ 2019, करिब करिब नयाँ बाइक हो यो। त्यति धेरै पुरानो भइसकेको बाइक होइन। हर्स पावर चाहिँ यसको 220 सीसी हो। 220 पल्सर बाइकको बिलबुक चाहिँ हामीले उक्त नाम गरेको ईशान चौहान नाम गरेको व्यक्तिको पोखरा 6 कास्की स्थायी घर अर्थात् ठेगाना रहेको चाहिँ व्यक्तिको चाहिँ बिलबुक हामीले फेला पारेका छौँ। यो बिलबुक तपाईँहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई हेरेर तपाईँहरूले यो बिलबुक यहाँनिर रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहोला। र बिलबुक तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर अर्थात् हाम्रो टेलिभिजन मार्फत चाहिँ हाम्रो स्क्रिनमा तपाईँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बर पनि हामी राखिदिनेछौँ। त्यो नम्बरमा चाहिँ तपाईँहरूले सिधै फोन गरेर बुझ्न सक्नुहुनेछ। र मेरो स्वयं मेरो नम्बर चाहिँ 9849030195 हो भने मेरो भाइको नम्बर पनि छ, भाइलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9865482617 यो नम्बरमा पनि कल गरेर यो बिलबुक कसले भेटाउनु भयो भनेर चाहिँ तपाईँ जानकारी लिन सक्नुहुनेछ र तपाईँहरूले पाउन सक्नुहुन्छ। यदि तपाईँले यो बिलबुक हराएको कारणले गर्दा फेरि अर्को बनाउन त सक्नुहुन्छ, तैपनि त्यो खर्चबाट जोगिन्छ भन्ने उद्देश्यले हामीले यो बिलबुक पत्ता लगाइसकेपछि तपाईँहरूलाई एउटा भिडियो बनाएर हामी फेसबुक लगायत युट्युबमा अपलोड गर्नेछौँ र यो युट्युब मार्फत अथवा फेसबुक मार्फत सामाजिक सञ्जालको माध्यमबाट छिटोभन्दा छिटो तपाईँहरूले सूचना।
प्राप्त गर्न सक्नुहुनेछ भन्ने उद्देश्यको साथ चाहिँ यो भिडियो हामी तयार गर्दैछौँ। यो भिडियो चाहिँ तपाईँहरूले मेरो फेसबुक पेज हरिकुमार चेपाङ फेसबुक पेजमा पनि गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ भने यो भिडियो मेरो युट्युब च्यानल, आफ्नै युट्युब च्यानल रोडाङ टिभी अर्थात् फूलवारी टेलिभिजन युट्युब च्यानलमा पनि मैले यो भिडियो अपलोड गर्नेछु। तपाईँहरूले त्यहाँ पनि गएर यो भिडियो हेर्न सक्नुहुनेछ र हेरेर चाहिँ यो बिलबुक यदि सम्बन्धित व्यक्तिले हेर्नुभयो भने अर्थात् सम्बन्धित व्यक्तिले मेरो हो भन्ने भयो भने तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गरेर यो बिलबुक लिन आउन सक्नुहुनेछ। हामी तपाईँहरूलाई उपलब्ध गराइदिनेछौँ। हामीले सुरक्षित रूपमा चाहिँ यसलाई राखेको छ। उक्त 220 पल्सरको चाहिँ नवीकरण पनि भर्खरै यो 2078 7 महिना 4 गते गरिएको रहेछ र यसको एक्सपायर्ड डेट पनि 2079 4 महिना 19 गते चाहिँ एक्सपायर हुने डेट चाहिँ यहाँ हामीले देखेका छौँ। भर्खर भर्खर नै गरेको छ र यो बाहेकको बिलबुक चाहिँ तपाईँहरूले हामी मार्फत कन्ट्याक्ट गरेर अर्थात् हामीहरूको यो सूचना माध्यमबाट, हाम्रो यो भिडियोको माध्यमबाट हामीसँग सम्पर्क गरेर तपाईँहरूले यो सहज रूपमा लिन सक्नुहुनेछ। यो बिलबुक चाहिँ यो धादिङ जिल्लाको बेनीघाट रोडाङ गाउँपालिका 10 जुन ढुङ्गे भन्ने ठाउँमा जाने क्रममा हाम्रो जुन गाउँको बस्ती, गाउँको बसोबास पनि माथि नै रहेको हुँदा त्यो ठाउँमा जाने क्रममा चाहिँ बाटोमा चाहिँ फेला पारेको हो। र अहिले चाहिँ हामी यहाँ तल जुन बेनीघाट रोडाङ 9 चौकीतारमा बस्छु म चाहिँ यो ठेगानामा, अर्थात् यहाँ चाहिँ तपाईँले यो हाम्रो कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरूले यो बिलबुक सहज रूपमा लिन सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।